ओम शान्ति। आज 15/3/2025 चैत्र 2 गते शनिबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब फर्केर घर जानु छ। अब फर्किएर घर जानु छ। त्यसैले देहसहित देहका सबै सम्बन्धलाई भुलेर अब फर्किएर घर जानु छ। त्यसैले देहसहित देहका सबै सम्बन्धलाई भुलेर एक बाबालाई याद गर। एक बाबालाई याद गर। यही हो सच्चा गीताको सार। यही हो सच्चा गीताको सार। मीठे बच्चे, अब फर्किएर घर जानु छ। त्यसैले देहसहित देहका सबै सम्बन्धलाई भुलेर एक बाबालाई याद गर। यही हो सच्चा गीताको सार। प्रश्नमा छ, तिमी बच्चाहरूको सहज पुरुषार्थ के हो? सहज पुरुषार्थ के होला? बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी बच्चाहरूको सहज पुरुषार्थ के हो? के होला? चुप लाएर बस्नु नै के हो? सबैभन्दा सजिलो पुरुषार्थ, सहज पुरुषार्थ। उत्तरमा छ, बाबा भन्नुहुन्छ, तिमी एकदम मौनमा रहने गर। बाबा भन्नुहुन्छ, तिमी एकदम मौनमा रहने गर। मौनमा रह्यौ भने नै बाबाको वर्षा लिन सक्छौ। चुप लाएर बस्नेको अभ्यास गर। बाबा भन्नुहुन्छ कि मौनमा रहन्छौ भने नै तिमीलाई बाबाको वर्षा लिन के हुन्छ? सजिलो हुन्छ, हैन? बाबाको वर्षा लिन सक्छौ। मौनमा रह्यौ भने नै बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई घुमाउनु छ। मनमा बाबाको याद रहोस्, त्यस्तै के पनि रहोस्, आफू सृष्टि चक्रलाई पनि घुमाउनु छ। बाबा भन्नुहुन्छ नि मनमना भव, हैन? बस एक बाबाको याद रहिरहोस्। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई घुमाउनु छ। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन्। याद गर्छौ त विकर्म विनाश हुन सक्छ। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन्। आयु लामो हुन्छ। आयु लामो हुन्छ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। याद गर्छौ त यादले विकर्म विनाश हुन्छ, आयु लामो हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि चक्रलाई घुमाउँछौ त तिमी चक्रवर्ती राजा बन्न सक्छौ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। यही हो सहज पुरुषार्थ। चुप लागेर मनदेखि बाबाको याद गर, चक्रलाई याद गर। बाबाको याद गर्छौ त विकर्म विनाश हुन्छ, आयु लामो हुन्छ। चक्रलाई याद गर्छौ त तिमी चक्रवर्ती राजा बन्न सक्छौ। यो नै के हो? सहज पुरुषार्थ हो। फेरि एकपटक बाबा भन्नुहुन्छ, तिमी एकदम मौनमा रहने गर। मौनमा रह्यौ भने नै बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई घुमाउनु छ। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन्, आयु लामो हुन्छ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। यही हो सहज पुरुषार्थ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति रुहानी बाबाले फेरि सम्झाइरहनु भएको छ। दिनहुँ ज्ञान दिनुहुन्छ। बच्चाहरूले त सम्झन्छन्, वास्तवमा हामीले कल्प पहिला जस्तै गीताको ज्ञान पढिरहेका छौँ, तर श्रीकृष्णले पढाउँदैनन्, परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ। यो के हो?
गीता ज्ञान हो। बाबाले भन्नुहुन्छ कि फेरि गीता ज्ञान भनेर यहाँ कोही श्रीकृष्णले पढाउनुहुन्न, परमपिता शिव परमात्माले पढाउनुहुन्छ। उहाँले नै हामीलाई फेरि राजयोग सिकाइरहनु भएको छ। तिमीले अहिले डाइरेक्ट भगवानबाट ज्ञान सुनिरहेका छौ। हिन्दूहरूका सारा कुरा गीतामा नै आधारित छ। त्यस गीतामा पनि लेखिएको छ, रुद्र ज्ञान यज्ञ रचियो। यो यज्ञ पनि हो भने पाठशाला पनि हो। बाबाले जब सच्चा गीता सुनाउनुहुन्छ अनि हामीले सद्गति प्राप्त गर्छौँ। मानिसहरूले यो बुझेका छैनन्, बाबा जो सर्वको सद्गतिदाता हुनुहुन्छ उहाँलाई नै याद गर्नु छ। हैन, अब हिन्दू संस्कृति अनुसार त झन् फरक फरक देवी देवतालाई भगवानको रूपमा मान्नुहुन्छ। अब बाबा भन्नुहुन्छ कि मानिसले त यो बुझ्न सक्नुभएको त छैन कि सर्वको सद्गतिदाता केवल एक बाबा हुनुहुन्छ। त्यो ज्ञान अहिले हामीलाई मिलेको छ। गीता पढ्दै आए पनि रचयिता र रचनालाई नजान्नाले नेति नेति भन्दै आएका छन्। सच्चा गीता त सच्चा बाबा नै आएर सुनाउनुहुन्छ। यो हो विचार सागर मन्थन गर्नेको कुरा। सच्चा ज्ञान, सच्चा गीता ज्ञान अहिले शिवबाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ कि बच्चे यो कुरालाई के गर, आफ्नो बुद्धिमा विचार सागर मन्थन गर। जो सेवामा हुन्छन् उनीहरूको राम्रोसँग ध्यान जान्छ। बाबाले भन्नुभएको छ, हरेक चित्रमा अवश्य लेखिएको होस्, ज्ञान सागर पतित पावन गीता ज्ञानदाता परम प्रिय परम पिता परम शिक्षक परम सद्गुरु शिव भगवानुवाच। यी शब्द त अवश्य लेख, जसले गर्दा मानिसहरूले बुझ्दछन् त्रिमूर्ति शिव परमात्मा नै गीताको भगवान हुनुहुन्छ, न कि श्रीकृष्ण। परमात्मा शिव परमात्मा परमपिता शिव परमात्मा नै गीता ज्ञानदाता हुनुहुन्छ, न कि श्रीकृष्ण। श्रीकृष्ण हुनुहुन्न। यो कुरा विचार सागर मन्थन गर। हाम्रो हो मुख्य गीता। बाबाले दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू पनि दिइरहनु भएको छ। यस्तो विचार आउनु हुँदैन। पहिले बाबाले किन भन्नु भएन होला, ड्रामामा थिएन। बाबाको मुरलीबाट नयाँ नयाँ पोइन्टहरू निकाल्नुपर्छ। लेख्दछन् पनि उत्थान र पतन, भनिन्छ पनि भारतखण्डको उत्थान र पतन। उत्थान अर्थात् दैवी राज्यको निर्माण, 100% पवित्रता, शान्ति, सम्पन्नताको स्थापना हुन्छ। फेरि आधा कल्पपछि पतन हुन्छ। यो दुनियाँको बाबाले भन्नुहुन्छ कि अब उत्थान हुँदैछ। उत्थान मतलब के? 100% नै पवित्रता, त्यो सुख शान्तिको दुनियाँ अब स्थापना हुँदैछ। आसुरी राज्यको अब पतन हुँदैछ। उत्थान र निर्माण दैवी राज्यको हुन्छ। पतनको साथै फेरि विनाश पनि लेख्नुपर्छ। तिम्रो सारा पुरुषार्थ गीतामा आधारित छ। बाबाले नै आएर सच्चा गीता सुनाउनुहुन्छ। बाबाले दिनहुँ यसमा नै सम्झाउनुहुन्छ। बच्चाहरू त आत्मा नै हुन् नि। बाबा भन्नुहुन्छ, यस देहको सारा विस्तारलाई भुलेर आफूलाई आत्मा सम्झ। हैन, ज्येष्ठ कुरा नै के छ, मूल सार नै आफूलाई आत्मा सम्झ। देहसहित देहका जति पनि विस्तार छन् यी सबैलाई भुलेर बस एक सार पोइन्ट याद गर, म के हुँ, एक आत्मा हुँ। आफूलाई आत्मा सम्झ। आत्मा शरीरबाट अलग भएपछि सबै सम्बन्ध भुल्दछन्। त्यसैले बाबाले पनि भन्नुहुन्छ, देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर, किनकि अब घर जानु छ। अब सबैको घर जानेको समय आयो, फर्किएर अब घर जानु छ, हैन। भले कसैको शरीर वृद्ध होला, कसैको भर्खर युवा होला, कसैको बचपन अवस्था होला, तर अब बाबा भन्नुहुन्छ कि बच्चे सबैलाई घर फर्किएर जानु छ। सबैको अब वानप्रस्थ अवस्था आयो। फर्किएर जानको लागि आधा कल्प यति भक्ति गरेका हौ। सतयुगमा कसैले फर्केर जाने पुरुषार्थ गर्दैनन्, त्यहाँ त सुख नै सुख हुन्छ। गाउँछन् पनि दुःखमै सिमरण सब करे, सुखमै करे न कोही। तर सुख कहिले हुन्छ, दुःख कहिले हुन्छ, यो बुझेका छैनन्। हाम्रा सबै कुरा गुप्त छन्। हामी पनि रुहानी मिलिट्री हौँ, शिवबाबाका शक्ति सेना हौँ। यसको अर्थ पनि कसैले बुझेका छैनन्। देवी देवता आदिको यति पूजा हुन्छ, तर कसैको बारेमा पनि जानेका छैनन्, हैन। इष्ट देवी देवताको विषयमा बारेमा कति धेरै पूजा गरिन्छ, हैन। देवी देवताहरूलाई 33 कोटी देवी देवताय नमः भनेर पूजा गरिन्छ, तर जसलाई हामीले पूजा गरिरहेका छौँ उहाँहरूको जीवन कहानी थाहा छ? छैन, हैन। अब बाबाले भन्नुहुन्छ कि म तिमी बच्चाहरूलाई गुप्त रीतिले यहाँ सम्झाउँछु, पढाउँछु। जसलाई तिमीले पूजा गरिरहेका छौ त्यस्तै तिमीलाई आफैलाई के गर्नु छ? बन्नु छ। पूजनीय लायक तिमी आफैलाई बन्नु छ। जसको पूजा गर्छन् उनीहरूको त जीवनी जान्नुपर्छ नि। उच्चभन्दा उच्च शिवको पूजा हुन्छ, फेरि ब्रह्मा विष्णु शङ्करको, फेरि लक्ष्मी नारायणको, राधा कृष्णका मन्दिर पनि छन्। अरू कसैको पूजा हुँदैन। एउटै शिव बाबाका कति भिन्न भिन्न नाम राखेर मन्दिर बनाएका छन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र छ, त्यही शिवलिङ्ग, तर नाम मन्दिरको हेर्नुहोस् त कति धेरै फरक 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 नामबाट के गरिन्छ? पूजा आराधना गरिन्छ। बाबा भन्नुहुन्छ कि हुँ त म एक, हैन, तर मेरो भिन्न भिन्न स्वरूपमा के गर्छन् भक्तहरूले? पूजा गर्छन्। ड्रामामा मुख्य कलाकार पनि हुन्छन् नि। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। यसमा मुख्य को को छन् यो तिमीलाई थाहा छ। मानिसहरूले त भनिदिन्छन् रामजी संसार बनेको होइन, यसमा पनि एक शास्त्र बनाइएको छ, अर्थ केही पनि बुझ्दैनन्। बाबाले तिमी बच्चाहरूलाई धेरै सहज पुरुषार्थ सिकाउनु भएको छ। सबैभन्दा सहज पुरुषार्थ हो तिमी एकदम चुप रहने गर। चुप रहनाले नै बाबाको वर्षा लिन सक्छौ, हैन। जति धेरै बाह्य मुखमा आउँछौँ, बाहरमुखितामा आउँदाखेरि फेरि हाम्रो आन्तरिक सुख के हुन्छ, आन्तरिक अवस्था हलचलमा आउँछ। त्यसैले बाबा भन्नुहुन्छ कि जति चुप्प लाएर बस्न सक्छौ त्यति बाबाबाट एनर्जी लिन पनि सक्छौ, शक्ति लिन पनि सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई याद गर्नु छ। बाबाको यादले नै तिम्रो विकर्म विनाश हुन सक्छ, हैन। जति चुप लाएर याद गर्छौ त्यति त्यो यादबाट आत्माको विकर्म विनाश हुन सक्छ। तिमी निरोगी बन्छौ, आयु पनि लामो हुन्छ, हैन। जति बाबाको याद त्यति शरीर स्वस्थ रहन्छ, हैन। जति दिनभरिको थकान भए पनि बाबाको याद गरेर सुत्यो, बिहान उठ्दा फ्रेस भइहाल्छ, हैन। अमृत बेलामा उठ्यो, योग गर्यो, फेरि त्यो शरीर एकदम जस्ताको जस्ताको तस्तै भइहाल्छ, हैन। त्यो निरोगी बाबा भन्नुहुन्छ कि त्यस्तै आयु पनि के हुन्छ, फेरि लामो हुन्छ, हैन। किनकि यादबाट हामीले के गर्छौँ, विकर्मलाई विनाश गर्छौँ। चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। अहिले छौ नर्कको मालिक, फेरि स्वर्गको मालिक बन्छौ। स्वर्गको मालिक त सबै बन्छन् नि, फेरि त्यसमा पद हुन्छ। जति आफू समान बनाउने छौ त्यति उच्च पद मिल्छ। अविनाशी ज्ञान रत्नको दान नै गर्दैनौ भने फेरि त्यसको सट्टामा के मिल्छ, हैन त? केही दिँदै दिँदैनौ भने रिटर्नमा हामीलाई पनि त केही मिल्दैन नि, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि अविनाशी ज्ञान रत्नको दानै गर्दैनौ भने फेरि सट्टामा के मिल्छ? कोही धनवान बन्यो भने भनिन्छ उसले पूर्व जन्ममा राम्रो दान पुण्य गरेको रहेछ। अहिले बच्चाहरूलाई थाहा छ रावण राज्यमा सबैले पाप नै गर्दछन्, सबैभन्दा पुण्य आत्मा हुन् यी लक्ष्मी नारायण हो। ब्राह्मणहरूलाई पनि उच्च मानिन्छ, जसले सबैलाई उच्च बनाउँछन् त्यो त प्रारब्ध हो। यी ब्रह्म मुख वंशावली ब्राह्मण कुलभूषणले श्रीमत अनुसार यो श्रेष्ठ कर्तव्य गर्दछन्। ब्रह्माको नाम छ मुख्य, त्रिमूर्ति ब्रह्मा भनिन्छ। अहिले त तिमीलाई हरेक कुरामा त्रिमूर्ति शिव भन्नुपर्छ। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, यो त गाइन्छ। विराट रूप पनि बनाउँछन्, तर त्यसमा न शिवलाई देखाउँछन् न ब्राह्मणलाई देखाउँछन्। यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। तिमीहरूमा पनि यथार्थ रीतिले मुस्किलले कसैको बुद्धिमा बस्दछ। अथाह पोइन्टहरू छन् जसलाई टपिक पनि भनिन्छ। कति टपिकहरू मिल्दछन्। सच्चा गीता भगवानबाट सुन्नाले मनुष्यबाट देवता विश्वको मालिक बन्न सक्छौ। यो सच्चा गीता, जो गीता ज्ञानबाट यो कसले सुनाउनु भएको? भगवान, हैन? सच्चा गीता ज्ञानबाट भगवानले सुनाएको यो ज्ञानबाट नै तिमी मनुष्यबाट देवता विश्वको मालिक बन्न सक्छौ। टपिक कति राम्रो छ, तर सम्झाउने पनि अक्कल चाहिन्छ, हैन त? ज्ञान कति उच्च छ, मानिसबाट देवता बन्ने, हैन? पतितबाट पावन बन्ने, बाबा भन्नुहुन्छ कि यो सम्झाउनको लागि टपिक कति राम्रो छ, तर सम्झाउनेको के चाहिन्छ फेरि? अक्कल पनि चाहिन्छ, हैन? बुद्धिमानी तरिकाले फेरि सम्झाउनु पनि पर्छ। यो कुरा स्पष्ट लेख्नुपर्छ जसले गर्दा मानिसहरूले बुझ्दछन् र सोध्दछन्। कति सहज छ। एक एक ज्ञानको पोइन्ट लाखौं करोडौं रुपियाँको छ, जसले गर्दा केबाट के बन्न सक्छौ। एउटा कुरा मात्रै नै बुद्धिमा राख्न सके लाखौंको कमाइ छ, हैन? लाखौं करोडौंको कमाइ छ। बाबाले भन्छ कि योबाट तिमी केबाट के बन्न सक्छौ। त्यसैले ज्ञान रत्नलाई धारण गर, अरूलाई पनि गराऊ। तिमी ब्रह्ममुख, तिम्रो कदम कदममा पदम छ, त्यसैले देवताहरूलाई पदमको फूल देखाइन्छ। तिमी ब्रह्मामुख वंशावली ब्राह्मणको नाम नै गुम बनाइदिएका छन्। ती ब्राह्मणहरूले काखीमा शास्त्र गीता लिन्छन्। अहिले तिमी हौ सच्चा ब्राह्मण, तिम्रो बुद्धिमा छ सत्यम, उनीहरूको बुद्धिमा छ कुरम। त्यसैले तिमीलाई नशा चढ्नुपर्छ। हामीले त श्रीमत अनुसार स्वर्ग बनाइरहेका छौँ। बाबाले राजयोग सिकाइरहनु भएको छ। हामीलाई केवल शास्त्र पढ्यो छोड्यो, यो यहाँ त्यस्तो छैन, हैन? बाबाले चाहिँ भक्तिमा के गरिन्छ, शास्त्र पढ्यो सुनायो सक्यो, त्यसलाई व्यवहारमा लागू छैन। तर यहाँ बाबाले हामीलाई जे सिकाउनुहुन्छ त्यसलाई हामीले आफ्नो प्र्याक्टिकल जीवनमा धारणा गर्छौँ र अरूलाई पनि गराउँछौँ। जो गर्छौँ त्यही अरूलाई गराउँछौँ। जो सुनेका छौँ, जो बाबाले हामीलाई सिकाउनु भएको छ त्यसलाई हामी प्र्याक्टिकलमा गरेर अरूलाई सिकाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ कि बाबाले अहिले केबाट के बनाउनुहुन्छ, त्यसको लागि राजयोग सिकाउनुहुन्छ। तिमीसँग कुनै पुस्तक त छैन, तर यो साधारण ब्याज नै तिम्रो सच्चा गीता हो। यसमा त्रिमूर्तिको पनि चित्र छ, त्यसैले सारा गीता सार नै यसमा आउँछ, हैन? एकछिन रुक्नुहोस्, म किताब हेर्छु अनि बाबाको ज्ञान सम्झाउँछु भन्न पर्छ हामीलाई? पर्दैन, हैन? हामीलाई बाबाले यति स्पष्टसँग सम्झाउनु भएको छ, हामीले आफ्नो जीवनमा यसरी धारणा गरेका छौँ कि आफैले अनुभव गरेका कुरालाई नै के गर्ने, अरूलाई सुनाउने हो, हैन? यसरी बाबा भन्नुहुन्छ। यही ब्याजबाट नै के गर्न सक्छौ, अरूलाई फेरि सम्झाउन सक्छौ। त्यसैले सारा गीता यसमा नै आउँछ। सेकेन्डमा सारा गीता सम्झाइन्छ। यस ब्याजद्वारा तिमीले सेकेन्डमा कसैलाई पनि सम्झाउन सक्छौ। उहाँ तिम्रो पिता हुनुहुन्छ, उहाँलाई याद गर्नाले तिम्रो पाप भस्म हुन्छ। ट्रेनमा जाँदा, हिँड्दा डुल्दा जो मिले पनि तिमीले उनलाई राम्रोसँग सम्झाउन सक्छौ। कपडा जस्तो हामी रङ्गीन कपडा नै लगाए पनि बाहिर ब्याज देखिसकेपछि सबैको के हुन्छ, यसले के लगायो होला, हैन? त्यहीबाट हामीले के गर्न सकिन्छ, फेरि उनीहरूलाई बाबाको परिचय दिन सकिन्छ, हैन? त्यसले भले यात्रा गर, ट्रेनमा जाऊ, हिँड्दा डुल्दा जहाँ रहे पनि बाबाको परिचय दिइराख। श्रीकृष्णपुरीमा त सबै जान चाहन्छन्। यस पढाइबाट यो बन्न सक्नुहुन्छ। पढाइबाट राजधानी स्थापना हुन्छ। अरू धर्म स्थापकले कुनै राजधानी स्थापना गर्दैनन्। तिमीलाई थाहा छ, हामीले भविष्य 21 जन्मको लागि राजयोग सिक्छौँ। यो पढाइ कति राम्रो छ। केवल दिनहुँ 1 घन्टा पढ पुग्यो, हैन त? 24 घन्टा यहीँ आएर बस्नुपर्छ बाबाले भन्नुहुन्छ? भन्नुहुन्न। बाबा भन्नुहुन्छ कि दिनहुँ 1 घन्टा पढ पुग्यो। त्यसलाई फेरि 23 घन्टा आफ्नो घरमा के गरेर प्र्याक्टिकल जीवनमा उतार, हैन? पढाइ 1 घन्टा, बाँकी 23 घन्टा हामीलाई प्र्याक्टिकलमा त्यसलाई गरेर फेरि देखाउनु छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि फेरि त्यसको लागि के चाहिन्छ? हिम्मत पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ। अलबेला आलस्यपना आयो भने छुटेन, छुट्यो। हामी सबै कामको लागि जति पनि समय निकाल्न सक्छौँ, जहाँ पुग्न पनि सक्छौँ, जसरी भ्याउन पनि सक्छौँ, तर मुरली सुन्न पढ्नको लागि टाइम निकाल्न सकिन्छ? जसरी हामी अरू कुरालाई टाइम निकाल्छौँ त्यति गरेर टाइम निकाल्न सकिन्न। सबै कुरा भ्याइन्छ, तर केवल मुरली सुन्न मात्रै भ्याइन्न, हैन? आश्रममा आउन मात्रै भ्याइन्न। भनेपछि हामीले आफूले शिव बाबालाई प्रायोरिटी, प्राथमिकता नदिएको होइन त? हो, होइन त? जति हामीले शिव बाबालाई प्राथमिकता दिँदैनौँ त्यति हामीलाई एनर्जी पनि मिल्न पनि सक्दैन। त्यो त आफ्नो आफ्नो कर्मको, जसले जति गर्छ उसले त्यति नै फेरि प्राप्त गर्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे पढाइ पढ, केवल 1 घन्टा पढाइ पढ्नेको कुरा त छ, त्यो पढाइ त 4-5 घन्टाको लागि हुन्छ। यहाँ त 1 घन्टा पनि पर्याप्त छ। त्यसमा पनि सबेरैको समय यस्तो छ जुन सबैलाई फ्री हुन्छ, हैन र? मध्याह्नमा दिउँसोमा 10 बजेपछि आउने, 11 बजेपछि आउने, 4 बजे आउने भन्ने छ र छैन। बिहानीको समयमा त सबैजना सुतिरहेको समयमा अलिकति छिटो उठेर जाँगर गरेर हैन, आफ्नो घरको कामकाज गरेर त्यसपछि बाबाको मुरली सुनेर फेरि गएर पनि गर्न सकिन्छ। बिहानै त केही पनि त्यति त्यस्तो साह्रै काम त केही रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि यति राम्रो समय निकालेको छु ताकि सबैको फ्री समय मिलोस्। बाँकी कोही बन्धनमा छन्, सबैले आउन सक्दैनन् भने अर्को समय राखिएको छ, ब्याज लगाइएको होस्, जहाँसुकै जाऊ सन्देश दिँदै जाऊ हैन। अब यदि आउन सक्छौ आऊ, सक्दैनौ त अब अहिले नेट इन्टरनेटको माध्यम यति धेरै सजिलो छ हैन, यसलाई पनि सही तरिकाले सदुपयोग गर। फेरि हामी बाहिर जान्छौँ, घुम्न डुल्न जान्छौँ, काहीँ इष्टमित्रकोमा जान्छौँ त ब्याज लगाएर हिँड, ब्याज लगाएर हिँड्छौँ त धेरै सेवा गर्न सक्छौँ हैन। कतिपय देख्छौँ काहीँ इष्टमित्रकोमा जाने भने, विवाह व्रतबन्धमा जाने, घुम्न हिँड्ने भने तर ब्याज नलगाउने हैन, ब्याजलाई के गर्ने भित्रपट्टि छोपेर हिँड्ने। त्यसरी बाबाको सेवा गर्न सकियो? सकिएन। त्यो बाबाको डिसर्भिस हुन्छ। हामी बाबाको बच्चा हौँ त हामी आफ्नो गौरवसँग फखोरसँग के गर्नुपर्छ, ब्याजलाई बाहिर देखाएर लगाएर हिँड्नुपर्छ। त्यसरी बाबा भन्नुहुन्छ कि बच्चे ब्याज लगाऊ, जहाँसुकै जाऊ, तर बाबाको सन्देश दिँदै जाऊ। अखबारमा ब्याज राख्न मिल्दैन, एकातिरको मात्र राख्न सकिन्छ। मानिसहरूले नसम्झाएसम्म यसरी त कसैले बुझ्न सक्दैनन्। छ धेरै सहज, यो धन्दा त जसले पनि गर्न सक्छौ। ठिकै छ, स्वयंले याद नगरोस्, अरूलाई याद दिलाओस्, त्यो पनि राम्रो हैन त। ब्याज लगाएर हिँडेपछि हैन, सन्देश दिँदै हिँडेपछि बाबाले चाहिँ अरूले देखेर नि के गर्छन्, ए यो त यस्तो ज्ञानी रहेछ हैन, यो त बाबाको बच्चा रहेछ हैन, देख्ने बित्तिकै थाहा लाग्छ कि यो कुलको रहेछ हैन। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे सेवा गर्दैछ हैन, यो सेवा नै राम्रो। अरूलाई देही अभिमानी बन्न भन्नेहरू स्वयं देह अभिमानी भयो भने केही न केही विकर्म भइरहन्छ। सबैभन्दा पहिला तुफान मनसामा फेरि कर्मणामा आउँछ, मनसामा धेरै आउँछ, त्यसमा फेरि बुद्धिले काम लिनुपर्छ। नराम्रो काम कहिल्यै गर्नु छैन, राम्रो कर्म गर्नु छ। सङ्कल्प राम्रा पनि हुन्छन्, नराम्रा पनि आउँछन्। नराम्रा विचारलाई रोक्नुपर्छ। यो बुद्धि बाबाले दिनुभएको छ हैन। अब कर्म गर्दै गर्ने क्रममा, घर व्यवहार चलाउने क्रममा सङ्कल्प त कस्ता कस्ता आउँछन् हैन, जस्ता विचार पनि आउँछन्, नराम्रा विचार पनि आउँछन्। बाबाले भन्नुहुन्छ कि त्यो नराम्रो विचारलाई के गर्नुपर्छ, रोक्नुपर्छ। राम्रो विचार आफ्नो बुद्धिमा ल्याऊ, नराम्रो विचारलाई मनमा आउन नदेऊ। राम्रो कर्म गर्नु छ। सङ्कल्प राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, त्यसलाई रोक्नुपर्छ। यो बुद्धि बाबाले दिनुभएको छ, अरू कसैले बुझ्न सक्दैन। उनीहरूले त गलत काम नै गरिरहन्छन्। तिमीले अहिले ठिक काम मात्रै गर्नु छ। राम्रो पुरुषार्थले ठिक काम हुन्छ। बाबाले त हरेक कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। शिव बाबाले सबै कुरामा के गराउनुहुन्छ, हामीलाई सावधानी दिनुहुन्छ कि बच्चे यसरी गर्दा राम्रो, यसरी गर्दा नराम्रो। त्यसैले नराम्रोबाट के गर, आफूलाई बचाइराख, राम्रो कर्म गरिराख। यो बाबाले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यो एक एक अविनाशी ज्ञानको रत्न लाखौं करोडौं रुपैयाँको छ। एक रत्न कति छ? लाखौं करोडौं रुपैयाँको छ। त्यसैले यसलाई के गरेर आफ्नो बुद्धिमा धारणा गर। हामी सुरु सुरुमा ज्ञानमा चल्ने समयमा हामीलाई कोर्स गराउँदा दिदीले भन्नुहुन्थ्यो हैन, त्यति बेला स्कुल पढ्ने समय एउटा शब्द मात्रै पनि बुद्धिमा राख्नुभयो भने त्यो एक शब्दले तपाईँको पढाइको 1000 शब्द बुद्धिमा ल्याइदिन्छ। त्यति यो शब्द त्यति पावरफुल हुन्छ भन्नुहुन्थ्यो हैन। त्यही भएर सुरुदेखि नै लास्ट पहिलाको प्रश्न उत्तर हैन, सार धारणा वरदान स्लोगन कण्ठ बनाउने, ताकि बिचको याद नभयो भने के हुन्छ, कमसेकम यतिले त केही त कमाइ गरेँ हैन। त्यसरी मेहनत। आज बाबा भन्नुहुन्छ कि बच्चे एक रत्न मात्रै पनि बुद्धिमा राख्छौ भने त्यसले तिमीले लाखौँको कमाइ गर्न सक्छौ हैन। त्यसलाई त्यसरी सोचेर बुद्धिमा राख्यौँ भने त्यो बुद्धिमा मुरली बस्न, ज्ञानका पोइन्ट बस्न सक्छ। तर हामी के गर्छौँ, त्यति ध्यान दिँदैनौँ, सुन्यो सक्यो हैन त। अहिले भर्खर मुरलीमा यति धेरै सक्यो, के के आयो भन्दा केही पनि छैन, किनकि यसलाई हामीले मूल्य दिएर सुनेका नै छैनौँ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे, यो अविनाशी ज्ञान रत्न, एक रत्नको लाखौं पदमौंको कमाई छ। यो एक एक अविनाशी ज्ञानको रत्न लाखौं करोडौं रुपियाँको छ। यिनलाई दान गरेर कदम कदममा पदमको कमाई जम्मा गर्नु छ। यिनलाई दान गरेर कदम कदममा पदमको कमाई जम्मा गर्नु छ। आफू समान बनाएर उच्च पद पाउनु छ। आफू समान बनाएर उच्च पद पाउनु छ। यो एक एक अविनाशी ज्ञानको रत्न लाखौं करोडौं रुपियाँको छ। यिनलाई दान गरेर कदम कदममा पदमको कमाई जम्मा गर्नु छ। आफू समान बनाएर उच्च पद पाउनु छ। दोस्रा पोइन्ट, विकर्मबाट बच्नको लागि देही अभिमानी रहने पुरुषार्थ गर्नु छ। विकर्मबाट बच्नको लागि देही अभिमानी रहने पुरुषार्थ गर्नु छ। मनसामा कहिलेकाहीँ नराम्रो सङ्कल्प आयो भने त्यसलाई रोक्नुपर्छ है। नराम्रो आयो भने के गर, त्यसलाई त्यहीँ स्टप गराइहाल, रोकिहाल है। त्यो शक्ति त, त्यो तरिका त शिव बाबाले हामीलाई दिनुभएको छ, होइन त? हामीलाई थाहा छ कि व्यर्थ सङ्कल्प चल्यो, नराम्रो सङ्कल्प आयो भने कसरी रोक्नुपर्छ भन्ने ज्ञान छ, समझ छ त त्यो समझलाई सदुपयोग गर, होइन? त्यो बुद्धिलाई प्रयोग गर। त्यसैले बाबा भन्नुहुन्छ कि मनसामा कहिलेकाहीँ नराम्रो सङ्कल्प आयो भने पनि त्यसलाई रोक्नुपर्छ, राम्रा सङ्कल्प चलाउनु छ, राम्रा सङ्कल्प चलाउनु छ। कर्मेन्द्रियहरूबाट कहिल्यै कुनै उल्टो कर्म गर्नु छैन। कर्मेन्द्रियहरूबाट कहिल्यै कुनै उल्टो कर्म गर्नु छैन। विकर्मबाट बच्नको लागि देही अभिमानी रहने पुरुषार्थ गर्नु छ। मनसामा कहिलेकाहीँ नराम्रो सङ्कल्प आयो भने त्यसलाई रोक्नुपर्छ, राम्रा सङ्कल्प चलाउनु छ। कर्मेन्द्रियहरूबाट कहिल्यै कुनै उल्टो कर्म गर्नु छैन। आजको वरदानमा छ रुहानियतको प्रभावद्वारा फरिस्तापनको मेकअप गर्ने सबैका स्नेही भव। रुहानियतको प्रभावद्वारा फरिस्तापनको मेकअप गर्ने सबैका स्नेही भव। विस्तारमा छ, जुन बच्चाहरू सदा बाप दादाको सङ्गमा रहन्छन् उनीहरूलाई सङ्गको रङ यस्तो लाग्छ, हरेकको अनुहारमा रुहानियतको प्रभाव देखिन्छ, हैन? छुट्टै के छ यसमा, एकदम झलक छ, हैन? छुट्टै रुहानियत छ जसले के गर्छ, बाबाको सङ्गत गर्छ। बाबा भन्नुहुन्छ कि उनीहरूको अनुहारबाट नै के गरिन्छ, रुहानियतको प्रभाव देखिन्छ। जुन रुहानियतमा रहँदा फरिस्तापनको मेकअप स्वतः हुन्छ। जसरी मेकअप गरेपछि जो कोही पनि जस्तो भए पनि फेरिन्छ, मेकअप गरेपछि सुन्दर देखिन्छ नि, यहाँ पनि फरिस्तापनको मेकअपले चम्कन थाल्नेछ। बाहिरको मेकअपको आवश्यकता पर्छ? पर्दैन। बाबा भन्नुहुन्छ कि बाबाको याद गर, तिमीलाई त्यो यादबाट फरिस्तापनको मेकअपले के गर्छ, स्वतः रुहानियतको चमक आइहाल्छ। यो रुहानियत मेकअपले सबैको स्नेही बनाइदिन्छ। स्लोगन, ब्रह्मचार्य योग तथा दिव्य गुणको धारणा नै वास्तविक पुरुषार्थ हो। पहिलो नियम के? ब्रह्मचार्य, हैन? ब्रह्मचार्य, योग तथा दिव्य गुणहरूको धारणा नै वास्तविक पुरुषार्थ हो। मातेश्वरीजीका अनमोल महावाक्य मुख्य पोइन्टमा छ कर्म बन्धन तोड्ने पुरुषार्थ, हैन? कतिपय बच्चाहरूले सोध्दछन् कि बाबा यो कर्मको बन्धनलाई कसरी तोड्ने, हैन? मम्माले सम्झाउनुहुन्छ कर्म बन्धन तोड्ने पुरुषार्थ। धेरै मानिसहरूले प्रश्न सोध्दछन्, हामीले के गर्नुपर्छ, कसरी आफ्नो कर्म बन्धन तोड्न सकिन्छ। बाबालाई हरेकको जन्मपत्री थाहा छ। बच्चाहरूको काम हो एकपटक आफूले दिलैदेखि बाबामा समर्पित हुनु, आफ्नो जिम्मेवारी उहाँको हातमा दिनु, फेरि के गर्नुपर्छ हरेकलाई सुझाव दिनुहुन्छ। मनदेखि समर्पित हो, हैन? पूरा रूपमा समर्पित हौ, आफ्नो जिम्मेवारी बाबाको हातमा देऊ, त्यसपछि अब बाबाको जिम्मेवारी रहन्छ।
हैन? त्यसपछि बाबाले तिमीलाई सुझाव दिनुहुन्छ, सहारा पनि यथार्थमा लिनु छ, बाँकी यस्तो होइन केवल सुनिराख अनि आफ्नै मतमा चल्दै जाऊ। सोध्न त बाबालाई सोध्यो, बाबा यसरी कसरी गर्ने होला, कर्मबन्धन कसरी छोड्ने होला, होइन त? तर केवल सुन्यो मात्रै, फेरि एन्सर पनि मिल्यो, तर सुन्यो चल्ने बेला कसरी चल्यो, आफ्नो हिसाबले चलिरह्यो। अनि ऊ कहिले छुट्छ कर्मबन्धनबाट? कहिले छुट्दैन। झन् त्यो बन्धनमा बाँधिएको छ, बाँधिएको थियो, त्यो जालोले झन् झन् आफूलाई बाँधेको बाँधै बाँधेको बाँधे त्यहाँबाट कहिले फुत्किन सक्दैन। त्यसैले मम्मा सम्झाउनुहुन्छ, यस्तो त होइन, फेरि सुन, फेरि आफ्नै मतमा चल। बाबा साकारमा हुनुहुन्छ, त्यसैले बच्चाहरूले पनि स्थूलमा पिता, गुरु, टिचरको सहारा लिनु छ। यस्तो पनि होइन आज्ञा मिल्यो तर पालना गर्न नसकियोस्, यसरी त फेरि आफ्नै अकल्याण हुनेछ। बाबाले हामीलाई कति श्रीमत दिनुभएको छ, श्रीमत त दिनुभएको छ, तर त्यो श्रीमत अनुसार फेरि चल्दैन, अनि आफ्नै मनमतमा चल्छ, अनि आफ्नो मनमतमा चल्छ त फेरि के हुन्छ, उसकै फेरि अकल्याण हुन्छ। श्रीमतमा चल्छौ त कल्याण छ, चल्दैनौ त फेरि अकल्याण छ। त्यसैले आदेश पालना गर्ने पनि हिम्मत चाहिन्छ। चलाउनेवाला त युक्तिदाता हुनुहुन्छ, उहाँलाई थाहा छ यसको कल्याण केमा छ, त्यसैले उहाँले यस्तो निर्देशन दिनुहुन्छ जसबाट कर्मबन्धन तोडिन्छ। कसैको फेरि यस्तो विचार आउनु हुँदैन, बालबच्चा आदिको फेरि के होला, हैन त? कर्मबन्धन छोड्ने भनेर सबै छोड्ने भने फेरि मेरो बच्चाको हालत के होला, अब कतिको मनमा सङ्कल्प चल्यो। यसमा कुनै घरबार छोड्नेको कुरा त छैन, है? फेरि मम्मा उत्तर दिनुहुन्छ कि घरबार छोड त तिमीलाई भन्या त छैन, आफ्नो जिम्मेवारी त्यो आफ्नो सबै कुरा पुरा गर, तर मनदेखि के गर त्यसलाई छोड। त्यो त कोही बच्चाहरूले छोड्नेको पाठ थियो, यदि त्यो पाठ नहुने हो भने अहिले तिम्रो सेवा फेरि कसले गर्ने थियो, होइन त? सुरु सुरुमा पुरा परिवारको परिवार यज्ञमा समर्पित हुनुभयो, अब त्यति बेला त्यसरी हिम्मत गरेर समर्पित हुनुभयो, यज्ञमा आउनुभयो, सेवा गर्नुभयो र त सेवा यति धेरै विस्तार भयो, होइन? कसै कसैको पाठ त्यस्तो हुनसक्छ, तर सबैको पाठ त्यस्तो त छैन। सबैलाई बाबाले घरबार छोडेर यहाँ आऊ त भन्नुहुन्न। अब त छोड्नेको कुनै कुरा छैन, तिम्रो रचना हो, तिमीले आफूले बनाएका हो, तिमीले आफ्नै के गर सम्हाल, छोड्नेको कुरा त छैन। तर परमात्माको बन्नुपर्छ, नडराउ, हिम्मत राख। हिम्मतले के गर श्रीमत अनुसार अगाडि बढिराख। हिम्मत राख्छौ त बन्न पनि सक्छौ। बाँकी जो डराउँछ ऊ न त स्वयं खुसीमा रहन्छ, न फेरि बाबाको मद्दतगार बन्छ, हैन? परिवारले के भन्ला, इष्टमित्रले के भन्ला, हैन, छरछिमेकीले के भन्ला भने मनमन के गरे डराइराख्यो भने त्यहीँ भुलिराख्यो, त्यसपछि ऊ जहिले नै पछाडिको पछाडि, न ऊ आफू बन्न सक्छ न अरूलाई बनाउन सक्छ। त्यसैले मम्मा भन्नुहुन्छ कि डराउँछौ त न ऊ खुसी रहन्छ न अरूलाई खुसी दिन सक्छ। यहाँ त उहाँको साथमा पुरा मद्दतगार बन्नु छ। जब जीवन छँदै मर्नेछौ अनि मात्र मद्दतगार बन्न सक्छौ। कहीँ अल्झिएको छ भने उसले कसरी मद्दत दिएर पार हुन्छ? त्यसैले बाबासँग मनसा वाचा कर्मणा मद्दतगार बन्नु छ। यसमा अलिकति पनि मोहको राग छ भने त्यसले फेरि गिराइदिन्छ। मोह छ त फेरि बाबाको सेवा गर्न सक्दैन, न तन न मन न धन, हैन? किनकि के गरेछ, मोहको धागोले फेरि त्यतैतर्फ तानिरहेछ। त्यसैले बाबासँग मनसा वाचा कर्मणा मद्दतगार बन्नु छ। त्यसैले हिम्मत राखेर अगाडि बढ। कहीँ हिम्मतमा कमजोर भयो भने फेरि अल्मलिन्छौ। त्यसैले आफ्नो बुद्धिलाई एकदम पवित्र बनाउनु पर्छ। विकारको अलिकति पनि अंश नहोस्। लक्ष्य कहाँ टाढा छ, चढाइ अलिकति घुमाउरो छ, तर समर्थको सहारा लियो भने न डर हुन्छ न थकाइ लाग्छ। बाटो घुमाउरो छ, लक्ष्य एकदम टाढा छ, तर मम्मा सम्झाउनुहुन्छ कि समर्थ बन, नडराउ। तिमी नडराइकन चल्छौ, हिम्मतले चल्छौ, श्रीमतमा चल्छौ भने न त तिमीलाई डर लाग्छ न त थकाइ लाग्छ। तर त्यसको लागि हिम्मत के गर्नुपर्छ, भित्रबाट हिम्मत चाहिन्छ। लोक लाजले यस्तो भन्छ भन्न लाग्यो भने तिमी फस्यौ। मलाई बाबाको बन्नु छ, मलाई श्रीमतमा चल्नु छ भनेर नडराई चल, हिम्मत गर त तिमी अगाडि बढ्न सक्छौ। अच्छा, मुख्य सारमा थियो मिठे बच्चे अब फर्किएर घर जानु छ। त्यसैले देहसहित देहका सबै सम्बन्धलाई भुलेर एक बाबालाई याद गर। यही हो सच्चा गीताको सार।
प्रश्नमा थियो, तिमी बच्चाहरूको सहज पुरुषार्थ के हो? उत्तरमा थियो, बाबा भन्नुहुन्छ, तिमी एकदम मौनमा रहने गर। मौनमा रह्यौ भने बाबाको वर्षा लिन सक्छौ। बाबालाई याद गर्नु छ, सृष्टि चक्रलाई घुमाउनु छ। बाबाको यादले तिम्रा विकर्म विनाश हुन्छन्, आयु लामो हुन्छ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बन्छौ। यही हो सहज पुरुषार्थ। अच्छा, ओम शान्ति।